नेपाल पर्वतारोहण सङ्घलाई यो ठाउँसम्म ल्याउनु हुने सम्पूर्ण अगुवाहरू, पत्रकार मित्रहरू, समकक्षी पर्यटन व्यवसाय मित्रहरू, आजको यो मन्तव्य तपाईँहरू सबैलाई स्वागत र हार्दिक अभिवादन, जय एनएमए भनेर सुरु गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हिमाल हाम्रो गौरव, नेतृत्व हाम्रो पहिचान, सशक्त सङ्घ, दिगो पर्वतीय पर्यटन नाराका साथ हिमाल जोगाउँ, हिमालसँगै भविष्य निर्माण गरौँ भन्ने अभिलाषाका साथ यो नौ नेतृत्वको लागि कुलबहादुर गुरुङ अध्यक्ष पदको उम्मेदवार र यसका 18 जना प्यानललाई संयुक्त रूपमा नेतृत्व गरिरहनुभएका निर्वाचन परिचालन समितिका संयोजक डाक्टर रामशरण थपलियाज्यू, विभिन्न राजनीतिक दलका श्रद्धेय नेताहरू, विशेष गरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पर्यटन विभागका प्रमुख आङ्गेलो शेर्पाज्यू, पूर्व राज्यमन्त्री, यसको साथसाथै नेपाल पर्वतारोहण सङ्घको पनि सदस्य आदरणीय नेपाल पर्वतारोहण सङ्घका सल्लाहकार आदरणीय महावीर गुरुङज्यू, विजय गुरुङज्यू लगायत मैले आदर सम्मान गर्नुपर्ने, विशेष गरी आज यो हलमा तिनै दलबाट पाल्नुभएका दलका नेता ज्यूहरू, यसको साथसाथै नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष, पदाधिकारी, कार्य समितिका साथीहरू र यो निर्वाचनलाई यहाँसम्म ल्याउनको लागि वार्ता कमिटीका संयोजक Ramesh Dhamala and team, Rajendra Sapkota and team, Kumar Thapa and team, tourism entrepreneurs, I would like to address again climbers, workers, and the fellow tourism entrepreneurs, media personalities. आज यो कामलाई, यो कार्यक्रमलाई नजिकबाट निहालेर कुलबहादुर गुरुङ र समूह निर्वाचन प्रक्रियामा मात्र अगाडि बढ्दैछ। जित्ने सुनिश्चित भइसक्यो यो अभियानलाई हामी सँगसँगै साक्षी बस्नको लागि 24 तारिकको बिहान तपाईँहरूले हामीलाई खाता लगाउने होइन, हामीले तपाईँहरूलाई खाता लगाउनुको लागि आतुर भएर यो हलमा प्रवेश गरिरहनुभएका एनएमए, चाङ, नाचा, ह्याङ, नारा, एचआरए, एनएमला, इएसए, एनटिबिए, रेबान, एक्टोन, एनएमजिए, एनएमए, फेरि मोगान, जिटिङ, एसटिङ, रिमटिङ, North Nepal Magar Tourism Society, GSTDC, Rasuwa Nagar Tourism Society, एनएमकोस, पर्यटन क्षेत्रमा आबद्ध रहनुभएका श्रमिक मित्रहरू र विशेष गरी नेपाल पर्वतारोहण सङ्घका तीनवटा प्रदेशका अध्यक्ष, पदाधिकारी र कार्य समितिका साथीहरू, शुभेच्छुक भोलन्टियर भाइ बहिनीहरू, फेरि पनि दोहोऱ्याउँछु, लेख्ने 70% क्यापासिटी राख्ने, हाम्रो बोल्नेहरूको 30% मात्र क्यापासिटी राख्ने तमाम पत्रकार मित्रहरू, यहाँहरू सबैलाई कुलबहादुर समूहको यो नीति, दृष्टि र प्रतिबद्धता व्यक्त गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। यहाँहरू सबैको यो हौसलामय सहभागिताको लागि म र मेरो टिमबाट फेरि एकपल्ट स्वागत गर्न चाहन्छु। हार्दिक अभिवादन। श्रमिक, विज्ञ व्यक्तित्वहरू, व्यवसायी, क्षेत्रीय, लैङ्गिक रूपमा भूगोल र संयन्त्र समितिको यो समावेशी समूह नेतृत्व गर्दै आरोहण पदयात्राको क्रममा घाइते हुनुभएका सम्पूर्ण श्रमिक साथीहरू, आरोही साथीहरू, समकक्षी पर्यटन व्यवसायी मित्रहरू, यो यात्रामा, यो व्यवसायमा कहीँ कतै घाइते भएर उपचार गरिरहनु भएको छ भने म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र विशेष गरी नेपाल पर्वतारोहण सङ्घलाई यहाँसम्म ल्याएर स्थापना कालदेखि हामी बिच नहुनु भए तापनि संस्थापक अध्यक्ष स्वर्गीय कुमार खड्ग विक्रम शाह, पूर्व अध्यक्ष स्वर्गीय टेकचन्द्र पोखरेलज्यू, स्वर्गीय दावा नुर्बु शेर्पाज्यू, पूर्व प्रमुख सल्लाहकार, पर्यटन वित्तीय सल्लाहकार, मन्तव्य सुरु गर्न चाहन्छु, स्वीकार्नुहोस्। शेर्पाको पसिना हाम्रो सम्पत्ति, शेर्पाको सम्मान, हाम्रो गौरव। यो अभियानका साथ हामी यो समूहले तीनटा सी लिएर अगाडि बढेका छौँ। पहिलो सी क्रिएसन, दोस्रो सी क्युरेसन, तेस्रो सी कम्युनिकेसन। यो जमाना कम्युनिकेसनको हो। 18 जना मनोनित सहित श्रमिक साथीहरू, यसको साथसाथै प्रदेश समेत र समेत अर्को 30 जना कार्य समिति रहन्छ। यो एनएमलाई बढीभन्दा बढी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भिजिबल बनाउने र कम्युनिकेसन गर्ने अथवा कम्युनिकेट हुने कुरालाई प्रतिबद्धता व्यक्त गर्दछु। यति मात्र नभएर अगाडि रोमा रहनुभएका, पछाडि रोमा रहनुभएका, अन्तिम रोसम्म रहनुभएका सबै अगुवा, समकक्षी पर्यटन व्यवसाय मित्रहरूलाई यो 18 जनाको नेतृत्व गर्ने यो सुवर्ण अवसरलाई अझ अर्को तीनटा सीमा कमिटमेन्ट गर्न चाहन्छु। पहिलो सी कोलाबोरेसन, दोस्रो सी यो समूहको कमिटमेन्ट र तेस्रो सी चेन्ज, परिवर्तनको लागि हामी एनएमएमा नेतृत्व गर्दैछौँ। यहाँ सबैको साथ, सहयोग, सहभागिता 23 तारिक अथवा भाद्र 7 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा बिहान 11 बजेदेखि 4 बजेसम्म हुने निर्वाचन कहीँ कतै नअमलिकन म र मेरो यो समूहलाई 3 वर्ष एनएमएमा गएर भोलुन्टियर काम गर्ने अवसर दिलाउनेछ भन्ने ठुलो आशा बोकेको छु। यहाँहरू सबै हिमाल जस्तो अडिग भएर पर्वतारोहण सङ्घलाई राम्रो बनाउने होइन, हामी फरक बनाउने उद्देश्यका साथ उभिएका छौँ। यसको साथसाथै यो बोल्ने क्रममा सबै साथीहरूलाई तीनवटा ईका साथ हामी अगाडि बढेका छौँ। हामीसँग एनर्जी छ, हामीसँग एक्साइटमेन्ट छ, हामीसँग इन्थुजियाजम छ। नहाँसी खेर, नहाँसी बितेको दिन खेर गएको दिन। मलाई बुवा आमाले भन्नुहुन्थ्यो, तर दुईवटा एस पकेटमा लिएर हिँड्नु भन्ने बुवा आमाको सुझावलाई शिरोधार गरेर यो निर्वाचनमा बढेको छ। पहिलो एस साइलेन्ट, दोस्रो S big smile. So I'm traveling and trying to stand with the 18 generous leaders with a big smile. We really deserve to win NMA election 2020. यो निर्वाचन आलोचनाको लागि होइन, यो निर्वाचन झगडा गर्नको लागि होइन, भए नभएको सबै कुरालाई कोट्याएर फेक न्युज सेयर गर्नको लागि होइन। नजिकबाट अध्ययन गरिरहेको छु, बुझिरहेको छु। अगाडि रोमा लागेका सबै अगुवाहरूप्रति साक्षी राखेर भन्छु, यी अगुवाहरूले एनएमएलाई यो ठाउँसम्म नल्याएर पुर्याइदिएको भए यतिको बोल्ने प्लेटफर्ममा हामीले पाउने थिएन। त्यसैले सबै अगुवाहरूलाई साक्षी राखेर यो एनएमएको निर्वाचन स्वस्थ रूपमा अगाडि बढौँ। सबै युवा साथीहरू, विशेष गरी युवा भन्ने शब्दलाई उल्टाएर पढ्दा वायु हुँदो रहेछ। यो वायु तात्यो भने धेरै खलबलिन्छ। तपाईँहरूले साथ दिनुको लागि म अनुरोध गर्न चाहन्छु। 33 वर्ष पर्वतीय पर्यटनको अनुभव, यही विषय अध्ययन अध्यापन गरेको, एनएमएको 5 वर्ष महासचिव हुने अवसर, टानमा 2 कार्यकाल, यसको साथसाथै यही विषयमा विद्यावारिधिको विद्यार्थी, विश्व पर्वतारोहण महासङ्घको सचिवालय सदस्यसम्म पुग्ने नेपालको दोस्रो व्यक्ति भएर नेतृत्व गर्दा बजारमा कहिले कहिले मेरो योग्यता र क्षमताको प्रश्न गर्दा मलाई पनि मनै मनमा आफ्नो कामुती लागेर आउँछ। 50 वर्ष भइसकेपछि पनि म योग्य नहुने हो भने युवा साथीहरू, मैले यो पदमा ओगटिरहने भने तपाईँको पालो अब कहिले आउने? त्यसैले यो नेतृत्व साथ दिनको लागि म अनुरोध गर्दछु। हामी सबैको साझा एजेन्डा छ। पर्वतीय पर्यटनमा हामीसँग रहनुभएका विख्यात आरोही, दिवंगत हुनुभएका आरोहीहरूको कल्याणकारी कोष राज्यबाट प्राप्त हुने रोयल्टीको 15% कल्याणकारी कोषमा स्थापना गर्नुपर्छ भनेका छ। यति मात्र नभएर राज्यसँग मात्र भर पर्ने होइन, यति हँसिलो, यति जोसिलो र यो हिम्मतवान व्यवसायी साथीहरूलाई प्रति व्यक्ति 5000 मात्र उठायौँ भने 11,500 मेम्बरबाट सर्टेन करोड र हामीले कल्याणकारी कोष स्थापना गर्छौँ। तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। हिमालय आरोहणको क्रममा दिवंगत हुनुभएका आरोहीहरूका जान पऱ्यो एउटा एकल महिलाहरूलाई हामीले अब हेर्ने कि नहेर्ने भन्ने कुरा एउटा चाहिँ जटिल प्रश्नको रूपमा खडा भएको छ। सिपमूलक कार्यक्रमहरू दिने उहाँहरूको बाबु नानीहरूलाई एनएमएले भर्खर दिँदै आइरहेको 6000 रुपियाँको शिक्षा दीक्षाको लागि विकल्प छैन। अब हामीले मिनिमम 15देखि 20,000 रुपियाँ दिएर क्वालिटी एजुकेसन अथवा विदेशमा रहेका अल्पाइन क्लबहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने काम पनि यो समूहले इनिसिएटिभ लिन्छ। यो मेरो प्रतिबद्धता छ। यही बिचमा हामीले बडो जोसका साथ भनेका छौँ, हामी जे बोल्छौँ आज सबै अगुवाहरू, मेरो कार्य समितिका पदाधिकारी र सदस्य साथीहरूलाई एकजुट भएर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यो बेला हामीले तिनवटा डीको फर्मुला निकालेका छौँ। पहिलो डी हामी डिस्कभर गर्छौँ, दोस्रो डी हामी डेभलप गर्छौँ र तेस्रो डी हामी डेलिभर गर्छौँ। हामीसँग स्थापना कालदेखि नै रहेका थुप्रै अगुवाहरूलाई एउटा थिङ्क ट्याङ्कको रूपमा हामीले एनिमेको यो प्लेटफर्म प्रयोग गर्न नजानेको, नचाहेको वा नसकेको कारणले यत्रा अगुवाहरूको यो आइडिया, विचार, सुझावमा हामीले क्यास गर्न सकिरहेको छैनौँ। सम्पूर्ण अगुवाहरूलाई म विनीत गरेर आग्रह गर्न चाहन्छु, एनएमए अबको यो 3 वर्षको कार्यकाल हामी तपाईँहरूकै छत्र छायामा बसेर सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। यही बिचमा तपाईँहरू सबैलाई ठुलो खुल्दुली भइरहेको छ। यो एनएमए कुलबहादुर गुरुङको नेतृत्वले अब के गर्ला भन्ने कुरामा म एकदमै सारांशमा यहाँहरू सबैलाई म यो एजेन्डा वाचन गरेर म यहाँलाई सुनाउँछु। हामीले सुरक्षित र जिम्मेवारी अथवा दिगो पर्वतीय पर्यटनको परिकल्पना गरेका छौँ। त्यति मात्र नभएर हामीसँग हिमाल संरक्षण र जलवायु कूटनीति लगायत हामी बीच स्थानीय समुदायको सशक्तिकरण र आर्थिक समृद्धि, त्यसै गरी
रिटर्न भएको अहिले आउनु भएको छैन।
पारदर्शिता र प्रभावकारितामा अगाडि हामीले ध्यान दिने, अन्तर्राष्ट्रिय प्रबन्धन कूटनीतिक नेतृत्वको लागि पहल गर्ने, विशेष गरी UIAA, UAAA, UMLA, International Mountain म्युजियमको अलायन्स, त्यसै गरी IFMJ लगायतका विभिन्न संस्थाहरूसँग संवेदनात्मक भूमिका हामीले अगाडि बढाएर काम गर्ने प्रतिबद्धता गरेका छौँ। नेतृत्वको मूल्य र कार्यशैली, यसको साथसाथै महिला र फरक क्षमता भएका खेलप्रेमी अथवा आरोहीहरूको लागि विशेष सुविधाका साथ हामीले परिकल्पना गरेका छौँ। महिला र फरक क्षमता रहेका आरोहीहरूलाई विशेष सुविधा, यसको साथसाथै नयाँ गन्तव्यहरूको खोज तथा अनुसन्धान गर्ने कामदेखि विशेष गरी 9वटा एमको चाहिँ हामीले क्रिएसन गरेका छौँ। यो सबै तपाईँहरूको हातमा लिफलेट्स हामीले बाँडिसकेको हुनाले सबैले नजिकबाट अध्ययन गरेर बुझिदिनु हुन पनि यसलाई म विनम्र अनुरोध गर्दछु। र यसलाई आज विशेष गरी हामीले उम्मेदवार साथीहरूलाई एकदमै सारांशमा परिचय गर्ने काम कार्यक्रम रहेको हुनाले सबैले एकछिनलाई 5 मिनटको लागि धैर्य लिइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र आजको एजेन्डा ढिलो भइसकेको हुनाले तपाईँहरू सबैको हात हातमा छ, अध्ययन गरिदिनु हुन र यसलाई मनन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यतिखेर म अध्यक्षको प्रत्याशी कुल वरिष्ठ उपाध्यक्षको उम्मेदवार टीकाराम गुरुङको म छोटकरीमा प्रोफाइल म वाचन गरेर म यहाँ सबैलाई जानकारी गराउनेछु। कृपया टीकाराम गुरुङज्यूको
मैले नेता भनेर बसेको यहाँ।
प्रोफाइल अगाडि देखाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। टीकाराम गुरुङ
उनीहरूको खालि मान्छे त्यो जेनेरेसन ग्याप छ, तलको जेनेरेसन नेपाली पछि पनि ध्यान
कुलबहादुर गुरुङ समूहका वरिष्ठ उपाध्यक्षका उम्मेदवार हुनुहुन्छ।
यो जेनेरेसन अब नयाँ नयाँ जेनेरेसन अपडेट जसमा के भन्नु।
विशेषतः सगरमाथा, मनासलु, चोयु, आमादबलम लगायत हिमाल आरोहण गरिसक्नुभएका बोची बोची ट्रेक्स कम्पनीका प्रबन्धक निर्देशक र यो पर्वतीय पर्यटनमा झन्डै 32 वर्ष अनुभव रहेको टीकाराम गुरुङजी हुनुहुन्छ। मिङमा ग्याबु शेर्पाज्यूले आफ्नो मन्तव्यकै क्रममा परिचय राखिसक्नु भएको छ।
त्यसैले म एकदमै छोटकरीमा विश्वकै 14 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू सफल आरोहण गर्ने विश्वकै कान्छो आरोही, 35 वर्षको उमेरमा 36वटा हिमाल आरोहण गरिसक्नुभएका र थुप्रै गिनिज वर्ल्ड रेकर्ड राखिसक्नुभएका मिङमा ग्याल्बो शेर्पा, विशेष गरी इलाइट एक्सपिडिसनका प्रबन्ध निर्देशक हुनुहुन्छ। Thank you मिङमाजी। धनबहादुर गुरुज्यू, 45 वर्षको पर्वतीय पर्यटनको अनुभव, धादिङ र आल्सस ट्रेकिङका प्रबन्ध निर्देशक हुनुहुन्छ। Thank you so much. त्यसै पर्यटनमा आबद्ध रहनुभएका विमल महर्की, तिब्बत, इन्डिया, चाइना लगायतका टुर र पर्वतीय पर्यटनमा सशक्त रूपमा आबद्ध हुनुहुन्छ। टेम्पल ट्री लगायत विभिन्न होटेल र रिजोर्टका सञ्चालक हुनुहुन्छ विमल महर्की। हिमादेखि शेर्पा सचिव पदका उम्मेदवार हुनुहुन्छ। अमेरिकाको बसाई लगभग 12 वर्ष र विशेष गरी नेपालमा आई पर्वतीय पर्यटनमा महिला सशक्तिकरण र अब पर्वतीय पर्यटनमा केही गर्नुपर्छ भन्ने हुडुटीका साथ आज यो समूहको सचिव पदका उम्मेदवार हुनुहुन्छ हिमादेखि शेर्पा। सुमी मोक्तान लामा, पर्वतीय पर्यटन विषयमा डिग्री, यसको साथसाथै सिङ्गोचुली पनि आरोहण गरिसक्नुभएका र यो लामा ट्रेक्स एन्ड एक्सपिडिसन एडभेन्चरलाई व्यावसायिक रूपमा अगाडि बढाइरहनुभएका सुमी लामाज्यूलाई आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। यहाँहरू सबैलाई जानकारी भइसकेको छ, पुष्कर शाह 150 भन्दा बढी देशको साइकल यात्री, सगरमाथा आरोही, अत्यन्त लोकप्रिय व्यक्तित्व पुष्कर शाह हुनुहुन्छ। मैले एकदमै छोटकरीमा मात्रै यहाँ उहाँहरूको प्रोफाइल पढिरहेको छु। माधव प्रसाद पाण्डे 28 वर्षदेखि पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ। यसको साथसाथै एक्सपिडिसन, पिक अपरेसन र विशेष गरी नेपाल, इन्डिया, भुटानको टुर र ट्रेकिङमा आबद्ध हुनुहुन्छ माधव प्रसाद पाण्डेज्यू। हामीसँग हरिगोपाल प्रधान, राज्य गोर्खा दक्षिण भागको पुरस्कार पाइसक्नु भएको र 50 वर्षभन्दा बढी पत्रकारिता पेसामा नेवारी समुदायबाट प्रतिनिधित्व गर्दै सदस्यको उम्मेदवार हुनुहुन्छ हरिप्रसाद गोपाल प्रधानज्यू। सुदास लामाज्यू, सुदास लामाज्यूले 17 वर्षदेखि लगातार पर्वतीय पर्यटनमा र जम्मा 12वटा भन्दा बढी हिमाल आरोहण गरिसक्नुभएका उहाँ हिमाल आरोहण पथ प्रदर्शक हुनुहुन्छ सुदास लामाज्यू। त्यसै गरी हामीसँग लाल सगरमाथा आरोही जिरेल समुदायबाट पहिलो आरोही जिरेल समुदायका लालबहादुर जिरेल झन्डै 15वटा भन्दा बढी हिमाल आरोहण गरिसक्नु भएको छ। Thank you so much. Norbu Tshering, उहाँको बायोडाटामा हामी 12 वर्षभन्दा बढी हिमाल आरोहण गरेका पाउँछौँ। उहाँले लोत्से, आमादलुम, मनासलु लगायत थुप्रै हिमालहरू चढेर हिमाल आरोहणको पथ प्रदर्शकको रूपमा काम गरिरहनु भएको छ। पासाङ शेर्पा 12वटा भन्दा बढी हिमाल आरोहण गरिसक्नु भएको छ र यो क्षेत्रमा 22 वर्षभन्दा बढी पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ पासाङ शेर्पाज्यू। अशोक तामाङज्यू 14वटा भन्दा बढी हिमाल, विशेष गरी सगरमाथा सहित विगत 16 वर्षदेखि पर्वतारोहणको काममा आबद्ध हुनुहुन्छ अशोक तामाङ। हामीसँग यतिखेर सदस्यकोमा 12वटा भन्दा बढी सगरमाथा झन्डै समेत गरिसक्नु भएको, तर मनासलु, अन्नपूर्ण लगायत 14-15 वर्षदेखि उहाँ पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ डिपी शेर्पाज्यू। हामीसँग गीता राई हुनुहुन्छ, गीता हुनुहुन्छ बलराम सोयाजी हामीसँग विगत 32 वर्षदेखि पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ। हामीसँग Asian Adventure Treks Private Limited लगायत दर्जनौँ कम्पनीका सञ्चालक हुनुहुन्छ। सरी 35 वर्षदेखि यो व्यवसायमा आबद्ध हुनुहुन्छ Balram Suya sir. Thank you so much. र यसको साथसाथै रेड बुकबाट हामीसँग उम्मेदवारहरू जेनजेन लामा, जेनजेन लामा चाहिँ कृपया नजिक हुनुहुन्छ भने अगाडि आइदिनु होला, म विनम्र अनुरोध गर्छु। जेनजेन लामाज्यू, त्यसै गरी फुर्तेन्जी शेर्पाज्यू, मिङमा शेर्पाज्यू, एकपल्ट स्टेजमा आइदिनु होला, म विनम्र अनुरोध गर्दछु। यहाँहरू सबैको जानकारीको लागि रेड बुकबाट हामीसँग 4जना उम्मेदवार हुनुहुन्छ।
उहाँहरूको निर्वाचन 8 गते हुने कुरा पनि यहाँ सबैलाई जानकारी दिन्छु। अरू साथीहरू पनि हुनुहुन्छ, अगाडि आइदिनुहोस्। यस एकपल्ट तपाईँहरू पनि स्टेजमा देख्नु कृपया। जेन्जेन लामा, फुर्तेन्जी शेर्पा, मिङमार शेर्पा र सन्देश शेर्पा चारजना हुनुहुन्छ। फेरि विनम्र अनुरोध गर्दछु, 2082 साल भाद्र 7 गते 18 जना कार्य समितिको निर्वाचन हुँदैछ र 8 गते बिहान साथीहरूको निर्वाचन हुँदैछ। यहाँ सबैले अत्याधिक मत दिएर निर्वाचित गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। एकपल्ट उहाँहरू सबैको लागि पुनः एकपल्ट ताली बजाएर उहाँहरूलाई हौसला बढाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। बिरुजु हाम्रा अगुवा विशेष गरी नेताजीहरूले समाधान गर्ने पहलमा लागिरहनु भएको छ। आरोही साथीहरूलाई संरक्षण, समर्थन र प्रबन्धन गर्नुको साथसाथै व्यवसायीहरूको एकता हकहितको लागि हाम्रो यो कार्य समिति अथवा यो नयाँ नेतृत्व काम गर्न आतुर रहेको पनि यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र आज तपाईँहरू हतार हुनुहुन्छ, यहाँहरू सबैको बिच उम्मेदवार साथीहरूलाई पनि बिचमा राखेर आज भोट माग्ने कार्यक्रम रहेको हुनाले फेरि पनि निवेदन गर्छु, भाद्र 7 गते अध्यक्षलाई मात्र नभइकन पदाधिकारी र सम्पूर्ण सदस्यहरूलाई प्यानलमा यहाँहरूले अत्याधिक मत दिएर विजय गराइदिन म सबैलाई विनम्र अनुरोध गर्दछु। र यसपालि 3 वर्ष नेतृत्वको लागि फेरि पनि अनुरोध गर्छु, हामी सँगसँगै छौँ, सँगसँगै रहनेछौँ। हिमालमा देखिएका, आरोही बीच देखेका, व्यवसायीहरू बीच देखेका, राष्ट्रिय स्तरका पोलिसी लेभलको एडभोकेसी गर्ने काम हामी नेतृत्व तहसँग मिलेर सँगसँगै साथ दिएर अगाडि बढ्ने पनि प्रतिबद्धता गराउँछौँ। र क्लाइम्बर्स, माउन्टेनर्स, वर्कर्स र टुरिज्म इन्टरप्रेनर्स तपाईँहरू सबैको पसिना, साहस, त्याग, योगदानले नेपाल आज विश्वभर हिमालयन नेसनको पहिचान भएको यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु। यहाँ सबैलाई थाहा नै छ, म विश्वास गर्छु अबको समय आएको छ, हामी सबै मिलेर टिम यानि कि टुगेदर एभ्रीवान एचिभ मोर भन्ने भावनाका साथ यो टिमलाई अत्याधिक मतले विजय गराइदिन म विनम्र अनुरोध गर्दै अन्तमा फेरि मेरो व्यक्तिगत तर्फबाट र मेरो यो समूहको तर्फबाट यहाँ सबैलाई म दसौँलाई जोडेर यहाँ सबैलाई यो 7 गते हुने निर्वाचनमा अत्याधिक मतले मत दिई विजय गराइदिन अनुरोध गर्दछु। समयको पाबन्दीले थुप्रै अगुवाहरू मैले आदर सम्मान गर्नुपर्ने नेताज्यूहरूलाई बोल्न आज हामीले समय छुट्याउन सकेनौँ। सेड्युलमा भए तापनि मैले पनि आफ्नो मन्तव्य अलिक छोटकरीमा राख्नुपर्ने सुझाव आएको हुनाले हामीसँग नेपाल पर्वतारोहण सङ्घका पूर्व प्रमुख सल्लाहकार माननीय याङ्केल शेर्पाज्यूलाई मन्तव्य राखेका थियौँ। एड्रेस चाहिँ अलिकति यो सबै साथीहरूले फोनमा म्यासेजबाट कार्यक्रम ढिलो भइसक्यो, छोटो मन्तव्य राख्नु भन्ने हुनाले अलिकति मैले हतार हतार गरेँ, म क्षमा प्रार्थी छु। अझ अगाडि रूपमा धेरै नेताहरूको नाम मैले लिएको छैन, मैले भन्नुपर्ने कुरा धेरै तयारी गरेर आएको थिएँ। तपाईँहरूको यो झ्याल ढोकाभित्र बाहिर तपाईँहरूको हतारलाई मनन गर्दै यति नै भन्छु, यो समूहलाई अत्याधिक मतले विजय गराइदिनुहोस्। यहाँ सबैको साथ हामी रहनेछौँ र यो एनएमईको परिवर्तनको लागि यहाँ सबैसँग हामी यो विजयलाई सेलिब्रेट गर्न चाहन्छौँ। आइदिनु भयो, मेरो मन्तव्य सुन्नुभयो, यो परिचय दिने अवसर दिनुभयो। अब नयाँ नेतृत्वलाई फेरि अत्याधिक मतको लागि अनुरोध गर्दै सबैसँग मेरो आदर सम्मान व्यक्त गर्दै मेरो मन्तव्य यहाँ गर्दछु। नमस्कार, Good evening everyone.